यो चाहिँ हामी बाइपास रोडमा छौँ। बाइपास रोड यो चाहिँ देब्रेतिर गुम्बा छ, दाहिनेतिर चाहिँ गणेशथानको मन्दिर छ। यो बाइपास चाहिँ ठ्याक्कै मोगलिन नारायणघाट सडकबाट गएर महेन्द्र राजमार्गमा जोडिन्छ। भरतपुरतिरबाट आउँदैछौँ बाइपास रोडबाट। अब यहाँबाट सिधा गइन्छ उ त्यो गेटतिर भनेदेखि देवघाट गइन्छ, देवघाट धार्मिक क्षेत्र। बायाँतिर मोडियो भने नारायणघाट, यहीँ मुनि नै नारायणघाट हो। यसलाई आँपटारी भन्छ, बियालो बङ्गला पनि भन्छ। यो महेन्द्र राजाको दरबार भएको ठाउँ। अब यहाँबाट हामी दाहिनेतिर मोडियौँ भने चाहिँ काठमाडौँ जाने बाटो अथवा मुगलिन जाने बाटो, मुगलिन हुँदै काठमाडौँ जाने हो। मुगलिन यहाँबाट 36 किलोमिटर टाढा छ, यहाँबाट 35 छ होला। हामी काठमाडौँतिर मोडियौँ, मुगलिनतिर मोडियौँ। यहाँबाट पनि पोखरा 126, मुगलिनबाट पोखरा जाने बाटो छुट्टिन्छ काठमाडौँ र गोर्खा जम्मा यहाँबाट 66 किलोमिटर, बेसी सहर लमजुङ भने 102, काठमाडौँ यहाँबाट 138 किलोमिटर लेखाएको छ।
काठमाडौँको बाटो राम्रो भएर अहिले डेन्जर छैन है।
क्या खतरा लाग्छ कि मलाई मुगलिन नारायणघाट बाटो चाहिँ एकदम राम्रो राम्रो लाग्छ सर हिँड्ने। तर यसमा भएको दुर्घटनाहरू सुन्दाखेरि चाहिँ अलिकति
यस्तो जोखिम दुर्घटना हुने हुने ठाउँमा चाहिँ यस्तो पुल बनाइदिएको रहेछ नि त आजकल।
जोखिम होइन। त्यो पुल पहिला त्यत्रो सानो पुल थियो, अब त्यो बाटो ठुलो भएपछि पुल ठुलो चाहियो, दुईवटा पुल छ। हामी यो घुमाउने भन्ने ठाउँ आइपुग्यौँ। यो 20 किलोमिटरभन्दा बढी हिँड्यौँ। यहाँबाट चाहिँ एउटा पुल बन्दैछ यहाँ मुनि। यहाँबाट दमौली चाहिँ एकदमै नजिकै पर्छ अरे यो पुल बनेपछि यो बाटोबाट। ल हामी यो जलबिरे भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ मुगलिन 7 किलोमिटर मात्रै बाँकी छ। पहिला बाटो यताबाट थियो, ऊ त्यहाँनिर घुमेर जानुपर्थ्यो। ऊ त्यहाँनिर छ त्यो पुरानो पुलतिरबाट आउनुपर्छ। त्यहाँबाट चाहिँ 15-20 मिनट हिँडेपछि अथवा गाडी नै जान्छ माथिसम्म। बाटो चाहिँ साँघुरो छ, ऊ माथि जानुपर्छ। जलबिरे झरना भन्ने छ, एकदम राम्रो छ, अल्कोबाट झरेको रमाइलो ठाउँमा छ। त्यो चाहिँ यहीँ हो, यो जलबिरे हो। यो कालीखोला भन्ने कोठेमा हामी मुगलिनको चाहिँ सुक्खा पहिरो जाने, गाडीहरू रोकिने, अप्ठ्यारो हुने ठाउँ चाहिँ यही हो। यहाँ एउटा यो पुल बनाउनलाई तास्नलाई कति वर्षपछि अहिले त पुल बनिसकेछ। अहिले ल पुल तयार भएछ, यत्रो भित्ता तासेर तुइन खोला पुल भन्दो रहेछ। यस्तो एउटा मात्रै पुल साँघुरो, त्यो भित्ता यहीँसम्म हुँदा कस्तो खतरनाक थियो यो बाटो। ल ठ्याक्कै 1 घन्टा भयो हामी भरतपुरबाट हिँडेको। हामी मुगलिन बजार आइपुग्यौँ। यो पनि चितवन जिल्लामा हो। अब यहाँबाट देब्रे लाग्यो भने चाहिँ नि हामी पोखरा जाने बाटो, दाहिने लाग्यो भने काठमाडौँ जाने बाटो। अब हामी दाहिनेतिर लागेर काठमाडौँतिर लाग्दैछौँ अहिले।
कति पाला किन्दा 2 किलो जति
यो मुगलिन बजार, म गाडी रोक्छु अनि है।
त ठग्छ नि यिनीहरूले।
यहाँ गाडी ट्याक्क रोकेर किन्न गएपछि त्यत्तिकै बढी भन्छन् यिनीहरू है।
के के किन्ने हो?
यो चाहिँ बदाम अनि यो सुन्तला है। किनभने यो मुगलिनको सुन्तला किन किनेको भने यो चाहिँ गोर्खातिरको हुन्छ, त्यही भएर किनेको कि मिठो पनि हुन्छ।
गोर्खा चितवनको पनि त मिठाई हुन्छ नि सुन्तला।
चितवन फल्छ र सुन्तला
अलि यत्रो फल्दैन, यही माथि डाँडा त हो नि, यही त हो नि, पारी गोर्खा हो यहाँ, वारी चितवन। ल मुगलिनबाट हामी अगाडि बढ्यौँ, सुन्तला र बदाम किन्यौँ। काठमाडौँ 105 किलोमिटर बाँकी रहेछ यहाँबाट। धादिङ बेसी 58, त्रिशुली 85, तातोपानी नाका 224। ल यो केबल कार स्टेसन आइपुग्यो, मनकामना गोर्खा जाने। यस्तो धुलो उड्या छ यहाँ पिच बाटो भत्किएर, के बना होला है, किन नबना होला यति जस्तो लाग्ने। अब यो गेटबाट तल गएपछि चाहिँ केबल कार चढेर मनकामना जान पाइन्छ। हामी चाहिँ मुगलिनबाट आएदेखि चाहिँ बाटो राम्रो छैन, सब खाल्डा खुल्ली, काहीँ काहीँ चाहिँ बनाउन तयारी भइसकेको छ। एकदमै खराब बाटोमा चाहिँ हिँड्दैछौँ। यसरी त काठमाडौँ जानु धेरै टाइम लाग्ने, धेरै समय भइसकेको रहेछ म काठमाडौँ नआएको है।
कति छिटो अनि बाटो बिग्रिसकेछ कि यताको है।
होइन बनाउन थाल्यो भएर मर्मत नगरे भएर यस्तो भयो होला। बेनीघाट नजिकै यो ठाउँ, मलेखु नजिकै बाँदरे भन्छ क्यारे यो ठाउँ, यसमा आइपुगेका छौँ। बाटो निकै नै खराब रहेछ अहिले चाहिँ नि मुगलिन नारायणघाटको। म नआएको नि अलिकति धेरै भइसकेको थियो, एकदमै खाल्डा र खुल्डी, अब बनेको छैन बाटो। अनि यहाँ चाहिँ नि मैले खाएको छु खाना पहिला, मलेखुमा हामी खाना खाएको छैन, खाना खाने भनेको यहाँ चाहिँ लोकल कुखुरासँग खाना खान पाइन्छ यो ठाउँमा। राफ्टिङ गरेर हेर्दै मासु बियर खाँदै गर्ने ठाउँ है यो। यो गोर्खा त्यो, यो चाहिँ बेनीघाट होइन, त्यो बेनीघाट बजार थियो। ए आरुघाट जाने बाटो होला यो। कस्तो मजाको छ त्यहाँ, यहाँ बसेर खाने हो। कता? स्वाद कति मिठो लाग्यो कि है, ठिक्क पाकेको छ है। यसको झोल हेर्दाखेरि यस्तो मिठो होला जस्तो लागिरहेको छ मलाई।
खाने मिठो छ नि साग।
ल यो ठ्याक्कै 7 किलोमिटर बाँकी रहेछ मलेखु पुग्नलाई, बेनीघाटभन्दा पर बाँदरे भन्ने ठाउँ। हेर्नुहोस् यो पछाडि लुक, यो होटल हो। कस्तो मिठो हुँदो रहेछ भन्दाखेरि यहाँ चाहिँ दालसाल हुँदैन, यहाँ लोकल कुखुराको झोल, साग र तरकारी दिएको थियो, अचार अनि एकदमै मिठो। अब लोकल कुखुरा प्रेमीलाई मिठो, मलाई मिठो लाग्यो, तपाईँहरूलाई नि अवश्य मिठो लाग्छ होला। खाना खान चाहिँ यहाँ खाना खायो भने मलेखु खानु भन्दा यहीँ ठिक लाग्यो मलाई। खाना खाएर हिँड्ने बित्तिकै आइपुग्यौँ हामी यो बेनीघाट भन्ने ठाउँ। बेनीघाटबाट चाहिँ अझै मलेखु 5-6 किलोमिटर कति बाँकी छ, 6 किलोमिटरभन्दा बढी नै छ होला, त्यहाँबाट 7 भन्थ्यो। खाना कस्तो मिठो भयो है, होइन त? एक प्लेट पोलेको मासुको 100 रुपियाँ रे, 2 प्लेट पोलेको 200 भयो। बाटाभरि कुखुरा लिएर आएर कुखुरा झोल र भात दियो कि होइन, त्यसको चाहिँ 1600 लियो भने चाहिँ 550 लिने रहेछ, 1650 लियो, तर मजा आयो। ल अहिलेको जस्तो सुन्तला छ त, अब यो गाडीबाट ओर्लेपछि त झन् त्यहाँ कति भन्ने अम्बा पनि रहेछ। यो मलेखु आइपुग्यौँ हामी। ल मलेखु भने चाहिँ काठमाडौँ र चितवनको
केन्द्रबिन्दु
केन्द्रबिन्दु, मध्यबिन्दु जस्तै जस्तै हो, ठ्याक्कै त होइन होला। 46, 75, 76।
काठमाडौँ तल अलिकति काठमाडौँको नजिक हो कि जस्तो लाग्छ।
मैले त्यही भनेको थिएँ अघि।
होइन होइन, यो त
किनभने डाँडा काँडा देखिहाल्छ यहाँबाट। घुम्यो घुम्यो अनि घुम्दै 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 थानकोट आइपुगिहाल्छ त।
डाँडा काँडा त अब मोगलिन लागेदेखि देखिन्छ नि।
त्यही भएर मलाई त्यस्तो लाग्यो।
अनि यो माछा प्रेमीको माछा खाने ठाउँ हो, माछाकै शालिग राखेको रहेछ त।
खै।
ए अँ त नि। ए।
यो सबै गाडीहरू रोकिएको, यो पसलहरू सबै माछा बाहिर सुकाएको, माछै माछा।
माछै माछा है।
मलेखुबाट हिँड्ने बित्तिकै आउँदो रहेछ यो फुर्के खोला, फुर्के खोला भन्दो रहेछ।
फुर्के नाम पनि फुर्के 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 रहेछ।
यो गेट छ नि, यहाँबाट गेटबाट उता गएपछि चाहिँ धादिङ बेसी, यो धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी। यो पुल तरेर जाने, सिधै जाने काठमाडौँ त्रिशुली 44 किलोमिटर।
यहीँबाट गल्छी जाने
गल्छी त सिधै गइन्छ नि, गजुरी आइपुगिन्छ मलेखुपछि।
बनेरी।
गजुरी यो नि एकदम राम्रो लाग्थ्यो पहिला यो बाटो नयाँ बन्दाखेरि, खुल्ला फराकिलो जस्तो। अब अहिले त साँघुरै लाग्दो रहेछ। गजुरी भन्छ यसलाई।
त्यो नाम राखेन मान्छे को रहेछ यो बाटोको।
एक दिनमा राखे होइन नि, यो वर्षौँ वर्षौँ हुने हो। यो गजुरी बजार, गल्छी आदमघाट आएर रहेछ, आदमघाट भन्दो रहेछ यो ठाउँलाई। यहाँ चाहिँ पिच गर्ने तयारी गरिसके जस्तो छ, सम्म बनाएको छ। कतिवटा गाडीको लाइन होला है। कता गाडी जाम छ बाटो। गल्छी गापा 7 बैरेनी धादिङ, बैरेनी भन्ने ठाउँ आएछौँ हामी अहिले। ल हिँड्नै पाएको छैन, यस्तै लाइन लागेर हिँड्नु परेछ हामी लगभग लगभग गजुरीदेखि नै, आदमघाटदेखि बैरेनी धादिङ खतमै भइसकेको रहेछ त बाटो, हामीलाई थाहा नभएर रहेछ। हामी नआएको कति भयो कुनी, कहिले आएको हामी? साह्रै नै बिग्रिसकेको रहेछ कि अहिले त यो बाटो। यो मोगलिन काठमाडौँ, हामी नारायणघाटको मान्छे त उताबाटै आउँथे कि हेटौँडातिरबाट गएर कान्ति लोकपथबाट आउँथे। अलिकति लामो पर्छ, धेरै पनि पर्दैन। किन त्यसो गरे होला भने त यस्तो रहेछ। अब हामी पनि फर्किँदा चाहिँ उतैको बाटो फर्केर जानुपर्छ है। योबाट देब्रे जाने भनेको चाहिँ नि रसुवा धुन्चे त्रिशुली जाने बाटो, गोसाइकुण्ड जान पनि यतैबाट, यतैबाट चाइनाको बोर्डर कोरोना नाका के के भन्ने छ, सिधा चाहिँ अब काठमाडौँ।
उहिले गएको थियौँ हामीले है। अहिले सिधै बल्ल आएपछि।
गल्छी, यो गल्छी भन्ने ठाउँ कटियो। अब एकैछिनको जाम हो कि, यत्रो धेरै गाडी जम्मा भइहाल्छ यो बाटोमा त। ल हेर त छोरी, गाडी नदेखायो भने त होइन है। जाम हेर जाम। हामी धार्केबाट नयाँ बाटो सीतापाइला निस्किने हेरौँला भन्दै थियौँ, कति बेला हामी त गान्द्राङ र गुन्द्रुङ बाटोमा हिँड्दा हिँड्दै नौबिसे आएछौँ। यहाँबाट यो दाहिने लाग्ने बाटो भनेको त्रिभुवन राजपथ, बाई रोडको बाटो। अगाडि पनि त्रिभुवन राजपथैको हुन्छ है। अब पृथ्वी राजमार्ग चाहिँ सिद्धियो यहाँबाट, यो नौबिसे। अब यहाँबाट काठमाडौँ 25 किलोमिटर छ। त्यो बाटो जाने भनेर धार्के कति बेला कटेकै देखिएन। अहिले त्यो बाटो बनाउँदै गरे भएर चिन्दै चिनिएन छ। लाइनमा हिँडिरहेको थियौँ है। नौबिसेबाट चाहिँ खतरा बाटो आइयो, गाडी पनि कम। हेर्नु न, यहाँ डिभाइडर चाहिँ यस्तो ड्रम स्रम राख्ने कि देशकै बेइज्जत गर्ने, यो पुलिसको काम होला होला नि त। अलि राम्रो चिज पनि है, पैसा नपाएर ठेकेदारसँग मागेर ल्याएर ड्रम, कालो ड्रम बाटोमा राख्ने, राजधानी आउने ठाउँमा।
कति इन्डियन टुरिस्टले खिस्याउँछ होला हामीलाई, नेपाल में तो ऐसा होगा ड्रम रहता है डिभाइडर के जगह पर भन्छ। खाना हामी बेनीघाटनिर खाएर बेनीघाटबाट हामी एकैचोटि यो के ठाउँ हो भने थाहा छैन, सिक्रे खोला भन्ने ठाउँ, यो नौबिसेबाट हामी 4-5 किलोमिटर माथि उक्ल्यौँ। यहाँ हामी कफी खान बस्दैछौँ। अब हाम्रो ब्रेक यहीँ हुन्छ एकछिनलाई, यसपछि हामी अगाडि बढ्छौँ। र यस्तो छ है यो ठाउँ, एकदम मजाको ठाउँमा छ यो। बाटो चाहिँ लगभग यताको चाहिँ अलि राम्रो भएछ।
चियापत्ती भएको मनपर्छ। यहाँ त कहिले चियापत्ती खानु?
कफी खान नि मजा लाग्छ, अलिक तितो तितो नि लाग्छ चिनी नहालेपछि।
व्हाइट
हालिदिउँ न एउटा,
सुगर रहेछ सबै।
के भयो त व्हाइट ब्राउन सुगर भयो हुन्थ्यो भने हाल, तितो भयो,
के खाने के खाने यस्तो भयो कि अहिले।
के खाने? ऊ त्यहाँ त्यो डोनट मिठो हुन्छ,
तुरन्त मन पर्दैन मलाई त फेरि।
त्यो चक्लेटवाला मिठो हुन्छ कि।
म हेर्छु ल त्यहाँ।
म झाक्छु ल।
मिठो भयो।
ठिकै।
ल अझै चिनी हाल्नुपर्ने जस्तो।
अब हाल्ने होइन।
ल पुग्यो। अब हामी जाने कताबाट हो? टनेलबाट हो?
हो र होइन,
हो कि के हो? टनेलबाट छिर्दैछौँ क्या हामी पहिलोचोटि जीवनमा?
पहिलोचोटि त होइन।
हो,
हो।
म त टनेल ल है, लक्की है हामी टनेलबाट जान पायौँ दिसवे, माथि बाटोबाट डाइभर्सनमा हुल्यो होला भने त टनेलमै हुलिदियो ल्याएर।
ओहो,
काठमाडौँ ए गइरहेछ, ए टनेल त होइन रहेछ यो त, ए डाइभर्सनै रहेछ।
अरू गाडीहरू कहाँबाट गइरह? यो त छिर्ने यो मात्र छ एकदम।
प्र्याङ्क भयौँ है हामी चाहिँ।
हामीलाई प्र्याङ्क भयो, मजा आयो।
सुरुङ पुल रहेछ क्या यो,
यहाँबाट पनि हिँड्ने हो।
घुप्टी पुल रहेछ यो।
अस्ति नै चाहिँ यहाँ बाटो ब्लक हुँदा टनेलबाट छिराइदिएको थियो नि त पास गर्नलाई, त्यस्तै होला भन्ठाने म त अहिले। त्यही हो। ल अब हामी आइपुग्यौँ। के भन्छ यसलाई, यो ठाउँलाई के भन्छ? बाँड भन्ज्याङ भन्छ, थाङकोट पनि भन्छ होला। थाङकोट भने त अलि अगाडि हो। काठमाडौँ आइपुग्यो। कति बज्यो अहिले?
अहिले 4:29, 4:30,
अलि धेरै टाइम लाग्यो, 10 बजे हिँडेको,
9:30मा हिँडे।
6-7 घन्टा लाग्यो। बाटो पनि त्यस्तै रहेछ। अहिले चाहिँ यहाँ माथि यो नौबिसेबाट चाहिँ बाटो ठिकै लाग्यो कि, गाडीहरू उताबाट जाने, तर हामीलाई यताबाट आउँदा आनन्दै भयो। ए किङ्सवे है, यो किङ्सवेमा आयौँ हामी। त्यहाँबाट राइट टर्न देला नि भन्ने सोचेर म यताबाट लाग्दिएँ, नत्र हामी जाने यताबाट हो है, हाम्रो डेस्टिनेसन त्यताबाट पनि जान सकिन्छ जान चाहिँ।
हो।
ल दरबार मार्गमा यहाँ चाहिँ ऊ बिछाउँदैछ भन्ने सुनेको छु मैले, ग्रेनाइट भन्छ नि, मार्बल। अहिले कति राम्रो छ होइन?
कस्तो राम्रो देखियो है तर यहाँ।
होइन, अगाडि नारायणहिटी राजदरबार,
म गएको नि।
राजाले बोलाएर
होइन, मामुले लगेर हामी हेरेर आएको सबै।
अब हामी यहाँबाट दाहिने मोडिनुपर्छ हामी जानलाई।
तर यहाँ कस्तो महँगो महँगो।
अब देब्रेतिर मोड्यो भने हामी ठमेलतिर पनि लाग्न सक्छौँ होइन। अब हामी दाहिने मोडिएपछि चाहिँ हात्तीसार नक्साल आउँछ।